बालेन भन्ने यसको हैसियत के छ? यो दलाललाई यो देशमा बस्ने अधिकार छ? यो दलाल होइन भने मसँग टक गरोस्, म कहाँ गएर कुरा गर्नुपर्छ, म कुटिनुपर्छ कि मारिनुपर्छ कि म मर्न तयार छु। उसको जस्तो दुलोभित्र बसेर म बसेको छैन, म हिँडिराखेको छु खुलेआम, मैले कुनै सेक्युरिटी पनि लिएको छैन। अब झापड मात्रै होइन, श्रद्धाञ्जली मात्रै होइन, गोली खान तयार छु म, मलाई उ छैन। तर यस्ता नयाँ जेलेन्स्की बालेन शाह भन्ने एउटा, अब के भन्नु तिनलाई, त्यो त नभनौँ है, यस्ता मान्छेलाई युवराज सफलले अगाडि बढ्न दिँदैन। मैले पहिला भनेको थिएँ यहीँबाट, तपाईँ स्वतन्त्र नेपाली पार्टीको चाहिँ अध्यक्ष बन्नुहोस्, हर्कजी महासचिव बन्नुहोस्, मैले भनेको थिएँ। यिनीहरू तपाईँको चाहिँ अब विदेशीको चाकरी गर्नु परिरहेछ। हर्कजी बिचरा विदेशीसँग त यिनको साँठगाँठ छैन है। अब ढुङ्गा बोक्दा, माटो बोक्दा, गिटी कुट्दा फुर्सद छैन, यिनले कहाँबाट विदेशीसँग कुरा गर्नु। अनि अस्ति प्रधान सेनापति कार्यालयबाट के भएछ भने प्रधानमन्त्री बनाउने हो भनेछ। ए भाइ, नेपालको संविधान कुन चाहिँ संविधान छ? सेनापतिले प्रधानमन्त्री नियुक्त गर्छ। हिजो हिजो राजाहरूको पाउ मलेर दाम चढाएर प्रधानमन्त्री बन्ने प्रचलन थियो। अनि हर्कजी पनि दौडेर आउनुभएछ। उताबाट सागर ढकाल भन्ने एउटा अवसरवादी हरिलट्ठु त्यो पनि आएछ उफ्री पाफ्री गरेर। अनि मैले भने भदौ महिनामा देउसी खेलेर दक्षिणा पाइन्छ त? सैनिक मुख्यालयमा गएर ए मलाई प्रधानमन्त्री बनाऊ देउसी रे भन्न गएछ। अब सेनापतिहरूले भनेर पठाएछन्, ए त उनीहरूतिर लडाइँ भयो है, फेरि हानाहान भयो, है तपाईँहरू आफ्नो लिडरै रहेछ तपाईँहरूको, तपाईँ हानाहान गर्नु त आफू आफू लड्ने, जानुहोस् तपाईँ, भोलि आउनुहोस् पर्सि आउनुहोस् भन्दैछन्। त्यसपछि तपाईँको चाहिँ के भयो भने हाम्रा जेनजे पुस्ताहरू बिचरा, उहाँहरूलाई म फेरि पनि सम्झिन्छु, उहाँहरूसँग मेरो सम्मान छ, किनभने जेनजे पुस्तालाई यो सबै कुरा बालेन भन्ने एउटा हरिलठकले नेतृत्व गरेको छ। अनि सुशीला कार्की भन्ने अर्को हरिलठक नि, यसको दम छ भने ल थुन मलाई, यहाँ कत्रा कत्रा जनताबाट निर्वाचित प्रधानमन्त्रीले त मलाई केही गर्न सकेनन्, अनि यस्ता काकताली परेका चिट्ठा परेकाहरूले के गर्न सक्छ? यिनको दम छ त मलाई थुन्ने, यो एउटा गाई काट्नुपर्छ भनेर हिँड्ने, अमेरिकी डलर खाने, यो मलाई गृहमन्त्रीको दम छ त मलाई छोड्ने। हिजो रवि लामिछाने सबैभन्दा धेरै मत लिएर आएका मान्छेले त मलाई थुन्न सकेनन्, अनि यस्ता फटाहरूले थुन्न सक्छन् त? अनि के भयो भने बालेन शाहले यहाँ सबै जिम्माले संसदमा आगो लाउँछु भने, सिंहदरबारमा आगो लाउँछु भने दुनियाँ भने, अनि यिनीहरू सुशीला कार्की, बालेन शाह यस्ता व्यक्तिहरू सबैजना बसेर चाहिँ अब सुशीलालाई जसरी पनि प्रधानमन्त्री बनाउने भनेर उहाँहरूले उम्मेदवार खडा गर्नुभयो। अब आन्दोलन कसरी अगाडि बढाउनु त भन्दाखेरि आन्दोलन अगाडि बढ्न त विद्यार्थीलाई मार्नै पर्छ है। विद्यार्थी र युवालाई मारेपछि त्यसपछि आन्दोलन एकदम रफ्तारमा अगाडि बढ्छ अनि हाम्रो स्वार्थ पुरा हुन्छ भनेपछि कुन चाहिँ भिजिलान्स या नेपाल प्रहरीको हो, कसले निर्दोष बालबालिका मारेको हो, त्यो हत्यारालाई छानबिन गर्नको लागि उच्चस्तरीय समिति मैले माग गरेको हो। जसले हानेको भए पनि त्यसलाई कारवाही गर्नुपर्छ। अनि त्यो विद्यार्थीहरूलाई, स्कुल हिँडेको विद्यार्थीलाई आन्दोलन पठाउने कसले? बालेनले होइन, अमेरिकी युथ काउन्सिलबाट पैसा खाने, अनि निर्दोष बालबालिकालाई भिड्न पठाउने, अनि बालबालिका मृत्यु भयो नि त। यो कुरा बालबालिकालाई थाहा छैन। त्यसैले जेनजेड पुस्ता सक्कली पुस्तालाई गाली गऱ्यौँ भने हामीलाई ठुलो पाप लाग्छ। हामीहरूले गति चाँडा भएपछि हाम्रा छोरा भाइ भतिजाहरूले आन्दोलन गर्न नपाउने, सधैँ हजुरबा ठिक छ, बा ठिक छ, काका ठिक छ भन्नुपर्ने, उहाँहरूले आफ्नो अधिकार खोज्नु भएको हो। त्यसैले गर्दाखेरि अहिलेको क्याबिनेट यो र सिआइएले बनाएको हो। दुर्गा प्रसाई किन त्यहाँ गए भन्ने एउटा सन्दर्भ म सुनाउँछु। रले चाहिँ दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउने कि भन्ने कुरो चलेछ। त्यसपछि सिआइएले के भन्यो, दुर्गा प्रसाई अब बडा बोल्ने मान्छे, अब पढाइ लेखाइ कति छ त्यो त सबैलाई थाहा छ, अब मेरो पनि कति छ सबैलाई थाहा छ, म अरूलाई होच्याउन आएको होइन यहाँ। अब त्यो भइसकेपछि उहाँले इन्टरनेसनल डिल गर्नु पर्छ, सबै गर्दाखेरि हुन्न, क्यापेबल चाहिँ सुशीला हो भनेर अमेरिकी दलाल सिआइएको एजेन्ट सुशीला कार्कीलाई ल त प्रधानमन्त्री भइस् भनेर एउटा अँध्यारो कोठामा लगेर बनाइदिएछन् कुन चाहिँले हो। अब यिनलाई के थाहा, हिजो यिनी आफैले खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष हुँदाखेरि यो बन्नै पाइँदैन भनेको कुरा, यिनले लेखेको आदेश, यिनले इन्टरभ्यू दिएको कुरा जिउँदैछ, यिनले नैतिकता भुलिसकिन्। अनि एकजना जेन्जी घाइतेलाई गएर मान्छे त मोटै छौ त, बङ्गारा खुस्काउनु पर्दैन भनिदिनु भएछ। अर्कोलाई गएर ए कार्की पो हो, कुन कार्की हो रे, यो के हो, कार्की नै हुनुपर्ने हो अब हालखबर थाहा पाउनको लागि पनि, अरू जात जातिको अस्तित्व छैन। त्यसैले गर्दाखेरि यो सबै षड्यन्त्र र सिआइएले गरेको हो। अन्तिममा दुर्गा प्रसाईको नाम हटाएर सुशीलालाई बनाए। यो पहिल्यै बनिसकेको थियो, यो सूची पहिल्यै आउट भइसकेको थियो। मैले सुशीला कार्की प्रधानमन्त्रीमा चयन हुनुभन्दा अगाडि 3-4 दिन अगाडि नै यो थाहा पाइसकेको थिएँ। मैले को को मन्त्री भन्छ पनि मैले भनिदिएको थिएँ। मेरो फेसबुक हेर्ने थाहा होला, कुलमाल बन्दैछ, फलाना बन्दैछ, नामै घोषणा गरिदिएको थिएँ। यो कुरा मलाई कसरी थाहा भयो त भनेपछि आइआइबीको पावर भनेको इन्टरनेसनल लेभलमा पनि छ, सूचनामा अहिलेसम्म गरेको छैन। मैले भनेको थिएँ हर्क साम्पाङको पनि नाम चाहिँ छ, तर यिनलाई ठेगान छैन भनेको थिएँ। रहले बोलाएछ शपथ खान आइज भनेर। म त नेपाली जनता हो, नेपाली नागरिक हो, मेरो शपथ त राष्ट्रपति भवनमा होला, कहाँ रहमा हुन्छ म जान्न भनेर उनी गएनन्, त्यही भएर घर गए। त्यही कारण हर्क साम्पाङ नभएको। युवराज सफललाई पनि दौरा सुरुवाल अचेल म घरमा लुकाएको छु, लाएर हिँड्यो भने मलाई मन्त्री बनाइदिएला भने डर मर्दछ नि यहाँ त। अब भोलि मुद्दा हाल्न पाइँदैन फेरि। हेर्नुहोस्, मन्त्री फ्याट्ट बनाइदिने मुद्दा हाल्ने पेसा त होइन, तर कानुनी राज्यको रक्षा गर्नको लागि युवराज सफलले मुद्दा हाल्छ। मैले 3-4 जना वकिलहरूलाई हिजो फोन गरेँ, नाम चाहिँ खुलाउनु है फेरि म। एकजनाले के भन्नुभयो, यो त असंवैधानिक हो, गैर कानुनी हो, तर के गर्नु, काङ्ग्रेस एमाले भर्खर सिद्धिया छन् माओवादीहरू, अनि कहाँ फेरि यिनलाई दिने, म चाहिँ बहस चाहिँ गर्दिनँ है भने। 3-4 जना वरिष्ठ अधिवक्ताहरू रन्थनिया छन्, तर संविधानको रक्षा गर्नु नेपाली नागरिकको कर्तव्य भएको हुनाले यो सरकार गठनको विरुद्धमा युवराज सफलले मुद्दा हाल्छ। तर तपाईँलाई एउटा कुरा भन्छु, बालेन शाहप्रति म आक्रोशित किन भएको भने तपाईँहरू यति दुःख गरेर बस्नु भएको छ, हावा कुरा गऱ्यो भने मलाई देश निकाला गरिदिनुहोस्, मलाई केही प्रब्लम छैन। संसद विघटन गर भनेको के हो भने अमेरिकाले संसद विघटन गर्ने, अनि बालेन शाहको हेर्नुहोस् तपाईँ क्रेज घट्दै घट्दै गएको छ, अनि 2 वर्षतिर त 1.5 वर्षतिर त भोलि रवि लामिछाने जस्तै भएर जेलतिर गयो भने त नयाँ एजेन्ट त खत्तम हुन्छ। त्यही भएर अर्ली इलेक्सन गरेर अनि बालेन शाहको पार्टीलाई बहुमत दिलाएर एमसिसीको बाँकी कामहरू पुरा गर्ने चाहिँ अमेरिकाको योजना छ। त्यही योजना अन्तर्गत चाहिँ अहिले सरकार बनाएको। अब होइन, त्यो हुँदाखेरि बालेन शाहले चाहिँ सुशीलाको काँधमा बन्दुक राखेर ड्याङ ड्याङ पड्काइरहेछ। र तिम्रा गोली मलाई हान नि त, ल दम छ त, संसारमा भएको मेसिन गर्ने हान्छौ भने पनि तिमीहरू जस्ता अमेरिकी दलालहरूसँग युवराज सफल एक्लै लड्छ। मैले खुलेआम भनेको छु, यसले दलाल होइन भने म दलाल होइन भनेर देखाओस् न त। यसले अब त प्रेस मिट गर्न सक्छ त? उसको फेसबुकबाट लाखौँजनाले हेर्छन्, त्यो बुस्टिङ गरेर चाहिँ तपाईँको कति पुर्याएको छ डलर गरेर हामीलाई थाहा छ। मेरो पनि लगभग 52-53 हजार फलोवर्सहरू छन् होइन, मेरो रियल हो, उसको जस्तो मैले बुस्ट गर्नु पर्दैन। अनि यस्ता मान्छे छ, यो बालेन शाहले नै तपाईँको चाहिँ संसद विघटन गर भनेको। यदि संसद थियो भने के हुन्थ्यो भने हेर्नुहोस्, मैले बोल्थेँ जेनजेड पुस्ताहरूको अनि तपाईँको जेन वाई र एक्सवाला पुस्ताको 30-30 जना मान्छेलाई सांसद बनायो। किनभने तपाईँको चाहिँ हिजो माओवादी केही चुनावै नलडिकन सांसद खाएको होइन, अनि माओवादीले चाहिँ भकाभक खान मिल्ने, अनि जेनजेडलाई दिन तिम्रो बाउको फिर्ता हो यो देश, जेनजेडलाई केही पनि दिन नहुने। तपाईँको चाहिँ 90 जना सांसद भएको भएदेखि अनि त्यही संसदले संविधान लेख्थ्यो, हाम्रो पक्षमा हुन्थ्यो। त्यो संविधानबाट त्यो तपाईँको संसदबाट चाहिँ समाधान हुन्छ भनिसकेपछि डरपोकहरूले के गरे भने संसद विघटन गरे। केपी ओलीलाई धम्की दिए, राजीनामा दिस भने मात्रै तँलाई हामी उद्धार गर्छौँ नभए दिन्नौ भने पिसाब फेर्दै गरेर राजीनामा दिए तिनले। अनि अब संसद विघटनको कुरा प्रधानमन्त्रीको सिफारिसमा मात्रै तपाईँको चाहिँ राष्ट्रपतिले गर्ने हो। त्यही भएर तपाईँको चाहिँ यो अवस्था आयो जुन यो तपाईँको संसद विघटन गरियो, यो असंवैधानिक छ। एउटा आमाले आफ्नै आमाले जन्माएको बच्चाको बिहे गरिदिने, त्यसलाई चाहिँ अब मर्दाखेरि चाहिँ काजक्रिया गर्ने, अब हरेक काम गर्ने हुन्छ। अर्कोको आमालाई अधिकार हुँदैन नि त। र सिआईले टपक्क टिपेर ल्याएको सुशीला कार्कीले यो फुर्ती लगाउन मिल्छ, यिनीले त्यो नैतिक रूपमा कानुनी रूपमा उहाँले त्यो सरकार गर्न मिल्दैन। अब जेनजेड पुस्ता, जेन वाई र जेन एक्स पुस्ताको बृहत भेला बोलाएर अनि यो 65 कटेका नेताहरूलाई म भन्छु, तिमीहरू थपक्क न यो संसद छोडेर पार्टी छोडेर घर जाऊ। देश सम्हाल्न सक्दैनौ भने तिम्रा श्रीमती बच्चा बच्ची सम्हाल, काम छैन। जेनजेड, जेन वाई र जेन एक्सले अब यो देशको नेतृत्व गर्नुपर्छ। त्यही भएर हामी चाहिँ यो तिनटै तब्कालाई हामीले अगाडि बढाउँ, हामीले कसैलाई गाली नगरौँ। कुनै पनि पार्टीको डकुमेन्टमा भ्रष्टाचार गर्नुपर्छ भनेर लेखेको छैन, बलात्कार गर्नुपर्छ लेखेको छैन, भ्रष्टाचार गर्न हुन्न, सुशासनको पक्षमा काम गर्नुपर्छ भनेर चाहिँ लेखिएको छ। यो गलत गर्ने नेतालाई पठारो समाएर थुतेर लगेर बोर्डर घटाइदिन कुरै खत्तम नि। पार्टीलाई गाली किन गर्ने? पार्टीभित्र पनि इमान्दार युवा छन्, देशभक्ति युवाहरू छन्, उहाँहरूलाई हामीले हातेमालो गर्न अपिल गर्ने हो। त्यही भएर यो अहिलेको चुनाव हुँदै छैन। विदेशीलाई चुनाव गराउनै खोज्या भयो नि गराउलान्। विदेशीको प्लान छैन भने बङ्गलादेशमा अमेरिकी सेना आइसके अरे, अब नेपालमा कुन दिन अमेरिकी सेनाले बुट हानेपछि अनि बल्ल ए हो भनेर हाम्रो कार्की बजैले अनि सातो पुत्लो उठ्छ होइन। त्यसले यो सरकार असंवैधानिक छ, संसद विघटन गरेको पनि असंवैधानिक छ होइन। कि राजाले या सेनाले चाहिँ संविधानै कोल्याप्स हानेपछि चित्त बुझाइन्थ्यो, ल ल सेनाले संविधान खोल्छ भनेर। अब जेनजेडहरूको सक्कली पुस्तालाई थाहा छैन, पानी बेच्नेहरू, पानी बाँड्ने नक्कलीहरूले के गरेछन् भने हामी संघीयता मान्छौँ, धर्मनिरपेक्षता मान्छौँ, हामी सबै कुराहरू मान्छौँ भनेर ल्याप्चे हानेछन्। ल्याप्चे हानेपछि अनि राष्ट्रपतिको अगाडि प्रचण्ड, देउबा, ओलीहरू सबैलाई लगेर छलफल गरेर अनि साइन गराएको, अनि यता हामीले जित्यौँ भनेर ठग गर्ने भने पनि अहिले हेर्नुहोस् असली जेनजीहरू कहाँ छन्? कोहीको मृत्यु भयो हेर्नुहोस्, कोही अहिले हस्पिटलमा छन्, कोही कहाँ छन्, कोही सडकमा छन्। अनि त्यो एउटा सुदन गुरुङ भन्ने बिचरा, त्यो पानी बाँड्ने भाइ, यहाँ अस्ति पनि यहाँ चाहिँ लफडा गरेर देखेँ मैले, लफडा किन गर्नु पर्थ्यो? अनि 38 वर्षको मान्छे जेनजी हुन्छ? म त यहाँ जेन why x तिनवटाको लिड गर्न आएको, जेनजीको लागि छुट्टै ठाउँ छ, हामी त्यस्तो दाबी गर्दैनौँ। जेनजेड पुस्ता भनेको हाम्रो चाहिँ छोराछोरी हो, भतिज भाइहरू हो, उसलाई अगाडि बढाउनुपर्छ। अनि त्यो केटोलाई समाएर पुलिसलाई किन नबुझाएको? रक्तपात मचाउने, बारबारा फाउन्डेसनबाट पैसा ल्याउने, दलाई लामाको संस्थाबाट पैसा ल्याउने, अनि बालेन्द्र र यो तपाईँको 10 वर्ष अगाडिको साथी रहेछ, पुरानो फोटो आएको छ। यिनीहरू डलर खाएर मोज मस्ती गर्ने, हाम्रा गरिब जनताहरूलाई मार्ने, अनि हामीलाई जेनजेड भन्ने नक्कली जेनजेडहरूलाई खोजी खोजी पुलिस कहाँ लगेर बुझाए हुन्छ। यदि अरू कसैले गर्दैन भने अब हामी गर्छौँ। अस्ति म सक्कली जेनजीहरूसँग एउटा मिटिङमा थिएँ, हाम्रो एकजना के दाहाल रे, प्रवेश दाहाल भन्ने भाइ त्यहाँ आउनुभएको थियो। उहाँलाई मैले राम्रैसँग भनेर पठाएँ। मैले के भने भने आजभन्दा 12 वर्ष अगाडि 70 सालमा चुनाव बहिष्कार अभियानमा म थिएँ। यस्तोहरूले गरेको चुनावले संविधान राम्रो बनाउँदैन, सबै कुरा सुन्नुभन्दा मानेनन्। त्यतिखेर बारातमाथि म उफ्रिँदाखेरि नेताहरू चुप लागे, यी बिकेछन् भन्ने मैले सोचेँ। अहिले म 12 वर्ष पछाडि आउँदा बुढो भएँ, अहिले आउँदाखेरि तपाईँ बोल्दाखेरि चुप लाएर सुनेको छु, तपाईँले बुझ्नु भएको छैन। तपाईँको नेताले ठगहरूले बेचिसके। जेनजेड आन्दोलनमा 70 लाख यो 90 लाख अमेरिकी डलर खर्च भएको भनेर इन्डियाले भनिसक्यो। यत्रो पैसा कहाँ गयो? सेनापतिले कति पायो, सशस्त्रको पुलिसले, प्रहरी प्रमुखले कति पायो, यो पैसा कहाँ खाए? त्यसैले हाम्रो निर्दोष जेनजेडहरूको ज्यान गएको छ, यो हत्याराहरूलाई छोडिन्छ? तिमीहरूले पैसा खायो होला, तर हामीले त केही खाएको छैन नि। खाएको छ त गाली, खाएको छ त अपमान, शहीदहरूले गोली खाए, अनि घाइतेहरूले गोली खाए, अनि तिमीहरू देश लुट्ने, अमेरिका डलर खाएर डकार्ने, अनि कोठाभित्र बसेर ताना बाना ताना बाना ताना बाना, यो के हो यो तरिका? त्यसले गर्दाखेरि नयाँ जेलेन्स्की बालेन शाहलाई अब खोरभित्र हालिन्छ सर, तिमीलाई अब छोडिन्न, तिमी भाइ नै हो, मेरो भाइ नै हो, तिमी राष्ट्रवादी छौ कि भनेर मैले एकचोटि सपोर्ट गरौँ पनि भनेको थिएँ, तर तिमीबाट पार लागेन। त्यसैले अब सम्पूर्ण जेनजेडहरू, सम्पूर्ण जेनवाई जेन एक्सहरू एकजुट भएर यो देशको निकास दिउँ, 60 कटेका नेताहरूलाई सबैलाई घर पठाउँ अनि हामी अगाडि बढौँ। यदि संसद रहेको भए जेनजेड पुस्ताकै एकजना मान्छेलाई प्रधानमन्त्री बनाउन सकिन्थ्यो। जस्तै सुहाङ नेमाङहरू थिए, राष्ट्रसभाभित्र पनि सानसानो उमेरका थिए, काङ्ग्रेस एमालेभित्र पनि थिए होला, त्यहाँबाट बनाएर 10 जना जति मन्त्री बनाइदिए भए के हुन्थ्यो? जेनजेडलाई मन्त्री नबनाउनको लागि, जेनजेडलाई सिध्याउनको लागि दलालहरूले योजना बनाएको थिए। अनि मान्छे त हतार हतार प्रतिनिधि सभा भङ्ग, प्रतिनिधि सभा भङ्ग भएपछि कहाँ कुरा गर्ने अब ल? अनि यो चोर सरकारसँग कसैले कुरा गर्न जान्छ त? यो सरकारै होइन, यो त दलाल हो, दलाल। कि दलालहरूको दम छ भने मलाई समाएर देखाऊ। हामी यत्रो निर्वाचित सरकार कतिवटा बने, कतिवटा बने, कसैले छुन सकेन हामीलाई। अनि यो दलाल सरकारले हिजो चोर सरकार भन्ने त बालेन होइन, अ चोर सरकार, अ चोर गृहमन्त्री, के छ तेरो हालखबर? गाई काटेर खान पाइन्छ त अब? ललकार्छु म यो सरकारका यो कति तपाईँको चाहिँ यो तपाईँको चाहिँ साम्राज्यवादी विस्तारवादी एजेन्टहरूलाई म ललकार्छु। जस्तै अब कुलमान घिसिङ त सबैले उज्यालो नेपालको कुराहरू भन्नुहुन्छ, उज्यालो बनाएकोमा उहाँलाई म नमस्कारै गर्छु। उहाँलाई भेटेर गएर मैले भनेको थिएँ, तपाईँ हिरो भन्दाखेरि तपाईँ हिरो भन्नुभएको थियो, होइन भने होइन भने भए तपाईँ प्रतिक्रिया दिनुहोला। तर कुलमानजी एमसिसीको बोर्डमा बस्नुभएको थियो, एमसिसीलाई मान्ने अमेरिकी दलालहरूलाई मात्रै मन्त्री बनाएको छ। अनि हर्कजी रोएर पाउनुहुन्छ मन्त्री? म पनि बाक्लो छोडेर रोइदिन्छु, मन्त्री देऊ मन्त्री देऊ भनेर। पाइन्छ? पाइँदैन।
देशभक्ति भएको कारण, हर्कले आफ्नो माटोलाई माया गरेको कारण यो दलालहरूले मन्त्री दिएनन्। यस्ता फन्टुसलालहरूको कुरा पत्याउनु पनि हर्कजीको मूर्खता हो। त्यसैले राष्ट्रवादी मान्छेहरूलाई मैले जहिले पनि साथ दिन्छु। यो बालेन भन्ने अमेरिकी एजेन्टलाई जहाँ भए पनि खेदाउँ। अब जेनजेडको आन्दोलनमा कति खरानी भए के भए, जेनवाईले आन्दोलन गर्यो भने त्यो बालेन शाह बस्नेवाला छैन, त्यो महानगरको त्यो बस्नेवाला छैन। यस्ता राजसभाका पार्टी कार्यालयहरू छन्, को को छन् अहिले राजावादी को कसको बाँकी भएको छ नि, त्यो स्वतन्त्र हुन्छ। अब छानी छानीकन तपाईँको चाहिँ आक्रमण भएको छ, छानी छानीकन तपाईँको चाहिँ मान्छेलाई छाती र टाउकोमा गोली हान्ने छ। अब पुलिसको ड्रेस लगाएको छ, ए तेरो लाइसेन्सले त तेरो नम्बर खोइ, आइडी कार्ड भन्ने कुरा छैन, भिडमा छिरो कुन चाहिँले हान्थ्यो त त्यो हत्यारा हो नि त। निर्दोष जनतालाई मार्न पाइँदैन। यसको सत्य तथ्य छानबिन हुनुपर्छ। यो संसद पुनर्स्थापना हुन्छ, कानुनले गर्छ, युवराज सबलाई रिट हाल्छ, तर काङ्ग्रेस एमाले खुसी हुनु पर्दैन। तिमीहरू दलालहरूलाई जनता अगाडि ल्याएर उठबस गराएर तिमीलाई चाहिँ मानव चिडिया घरमा राखेर तिम्रो हिसाब गर्नको लागि मात्रै संसद पुनर्स्थापना भने हो, तिमीलाई लुट्नको लागि होइन। जेनजेड पुस्ताले एक एक गरेर बयान लिन्छ, जेनवाई पुस्ताले बयान लिन्छ, तिमीहरूलाई अब कारवाही गर्छ होइन। त्यसैले गर्दाखेरि अब सर्वपक्षीय एउटा सभा गरेर, गोलमेच सभा गरेर चाहिँ यसको निकास लिन सकिन्छ। राजनीतिक दलहरू दसैँपछि उनीहरू अब अहिले टाउको उठाइसके, कोनी कोनी को कोहरूले टाउको उठाइसके, पार्टीहरूको जुलुस सुरु भएको छ। अनि पार्टीले राजनीति नै गर्न पाउन हुँदैन भन्ने के यो राजाको शासन हो र? पार्टीले राजनीति गर्न पाउँछ, तर 60 कटेका 65 कटेका बुढाखाटाहरू घर जाओ, जेनजेडले भेटेर पड्काउलान् फेरि, जेनवाईले भेट्यो भने पड्काउलान् फेरि, रिटायरबाट घर जानुहोस्। तपाईँहरूको मन्त्री, तपाईँको 2 पटक 3 पटक मन्त्री भएका, सांसद भएका मान्छे उम्मेदवार हामी 84मा अथवा 83मै कहिले चुनाव हुन्छ, चुनाव भएको बेलामा हामी अब तपाईँको चाहिँ 84 गर्नुपर्ने मान्छेहरू देख्दैनौँ। 65 कटेका उम्मेदवार हुन पाउँदैनन्, तिनलाई घर घरबाट लगेर थोप्ने हो। अब युवाको हातमा देश दिने हो, हामी सबै मिलेर देश चलाउनुपर्छ भन्ने मैले भनेर राखेर अहिलेलाई म यति नै बोलेँ। त तपाईँको जिज्ञासा हजुर
सफलजी, तपाईँको यति बेला चाहिँ के देखियो भने रोइकराई अलिक बढी देखियो। यो चाहिँ मन्त्री हुन नपाएको झोक हो कि पुराना राजनीतिक दलले दानापानी दिइरहेको थियो बन्द हुने भयो भन्ने रुवावासी हो कि के हो भन्ने प्रश्न आयो कि यहाँनिर सञ्चारकर्मीहरूकै बिचमा।
धन्यवाद।
होइन भने जनताले छानेको सरकारप्रति यहाँको यो आक्रोश के को लागि?
म तपाईँलाई भन्छु, म भन्छु, आन्दोलन जेनजेड पुस्ताले गर्नुभयो, काम गर्ने कालु, मकै खाने भालु। भालुहरू अहिले गएर उहाँ गएर के गरिरहेका छन् भने अब धमाधम सरकार बनाइरहेका छन्। अनि जेनजेड पुस्ताको मात्रै देश हो त? जेनजेड पुस्ताले हामीले गति छाडेर, म जस्तो मान्छेले गति छाडेँ, अब मेरा काका बाबाले गति छाडेपछि, हजुरबाले गति छाडेपछि उसले बोल्न पाउँदैन, उसको आवाज सुन्न मिल्दैन। त्यही भएर जेनजेड पहिलो नम्बरमा एक्सेप्ट गरेको छ। अब मन्त्री भन्ने कुरा आयो, म जेनजेड पुस्ताको पनि होइन, अनि म मुद्दा हालेर अहिले आफ्नो काम गर्ने हिँड्या मान्छे दौरा सुरुवाल त कता लगेर राखेको छु मैले, म किन मन्त्री हुने? यो मेरो मन्त्री हुन नपाएको रहेको होइन। यद्यपि यो सरकार ढलेर जेनजेड वाइएक्सको चाहिँ संयुक्त सभा बनेर भोलि राष्ट्रिय सहमति भयो भने जनताले चाह्यो भने त्यतिखेर युवराज सफल बन्ला
अहिले चाहिँ केपी ओलीको तानाशाह सरकारबाट अलिकति राहत मिल्यो, शेरबहादुर देउवाका भ्रष्टाचारपूर्ण सरकारबाट अलिकति राहत मिल्यो भनिरहँदा तिनीहरूलाई म जसरी पनि सरकारमा ल्याउँछु, तिनीहरूभन्दा विकल्प छैन, अर्को आउन दिँदै दिन्न, मुद्दा हालेर भए लडाइदिन्छु भनिराख्नु भएको छ नि, होइन?
होइन। यस्तो यस्तो मैले त्यो भनेको छैन, मैले त्यो भनेन, 60-65 कटेका दलालहरूलाई जेनजेडले अब मानव चिडियाहरू लगाएर राख्छ।
घुमाउरो कुरा त्यही हो।
यो नक्कली भुटानी काण्ड, यो गिरिबन्धु, यो क्यान्टोनमेन्ट, यो बालुवाटारको जग्गा होइन, यो एवं यस्तो भनेर राख्छ। त्यसले गर्दाखेरि केही पुस्ताभित्रबाट नेतृत्व छ नि त। काङ्ग्रेस एमाले माओवादीभित्र योग्य मान्छेहरू पनि छन् नि त। त्यही भएर संवैधानिक तरिकाले जाउँ भन्ने हो। अर्को कुरा म त खुसी किन छु भने यिनको ममता चकचकियो यिनीहरूको, यो साम्राज्य ढलेकोमा खुसी छु, तर संविधान निस्कन पाइँदैन। कि सेनाले संविधानै कोल्याप्स हाने भए स्वीकार्न सकिन्थ्यो, सेना अगाडि बस्यो के लाग्छ, हात उठा भनेर गोली ठोकिहाल्थ्यो ड्याङ्गै, अनि आइया भनेर ढल्नु पऱ्यो कि परेन। यो सैन्य शासन अगाडि केही सकिन, अहिले सैन्य शासन पनि होइन नि त। त्यसैले गर्दाखेरि यो पार्टी लुटेरहरूलाई ल्याउन खोजेको होइन, तर संविधान बचाउनुपर्छ। यदि संसद थियो भने जेनजेड पुस्ता वाइ र एक्स पुस्ताको पनि 90 जना सांसद बनाइन्थ्यो, अनि त्यहाँ लडेर भिडेर संविधानमा लेखिन्थ्यो नि त। यो लेख्छ भनेर बालेन शाह भन्ने एउटा उरान ठेउलो केटोले संसद भङ्ग गर्न लाग्यो। त्यसले दिन्छ अधिकार। अब उचाल्ने उचाल्ने जेनजेडहरूले बिचरा यति उहाँहरूलाई थाहा छैन, फेरि इनोसेन्ट हुनुहुन्छ उहाँहरू, आइदिए हुन्थ्यो, नेतृत्व गरे हुन्थ्यो भन्दाखेरि उहाँ आउनु भएन। उसको काम भनेको लडाउने भिडाउने डलर खाने हो। त्यही भएर म पुरानो पार्टीको पक्ष पोषक होइन, नयाँ हो।
तर पार्टी आफैमा नराम्रो हुँदैन। किन राणा शासन चल्नु पर्यो, पार्टी खोल्न पाइँदैन। जेनजेड मात्रै जस्तै के भने अडान बिनाको मान्छे र ब्रेक बिनाको गाडीले दुर्घटना निम्त्याउँछ। त्यही भएर हामीले उहाँहरूलाई साथ सल्लाह दिनुपर्छ, सहयोग दिनुपर्छ।
हजुर।
हामी सबै मिलेर जाने हो। यो तीन पुस्तै मिल्छ, यहाँ अट्दैन भने त्यसले राजनीति गर्न पाउँदैन।
जस्तो कि सफल सर, अघि हजुरले भन्नु पनि भयो, बडो रमाइलो लाग्यो मलाई।
हजुर
मन्त्री बनाइहाल्छ कि भनेर दौरा सुरुवाल लगेर खाटमुनतिर ट्याङ्कामा लुकाएँ भन्ने खालको कुरा गर्नुभयो।
हो,
अब फेरि संसद पुनर्स्थापनाको निम्ति मुद्दा हाल्छु भन्दै गर्दा आउने केपी ओली नै हुन्, शेरबहादुर देउवा नै हुन्, अघिल्लो कार्यकालको सांसद उनीहरू नै हो, बहुमत उनीहरूसँग नै छ। अहिलेकोले गृहमन्त्री पत्याएन, केपी ओली आएर कहीँ कतै गृहमन्त्री अथवा अलि जिम्मेवार मन्त्रालय दिइहाल्छ कि भन्ने आशा पनि हो कि भन्ने कुरा पनि साथीहरूबाट आयो के के हो, अलि स्पष्ट बनाइदिनु पर्यो हजुरले।
होइन, अब संसद पुनर्स्थापना भयो भने केपी ओली, देउवा, प्रचण्ड कोही हुनेवाला छैन। तिनलाई त मानव चिडियाहरूलाई राख्ने हो।
आधार के हो? लाने आधार के हो?
लाने हजुर
एकचोटि पर्खिनु न, एकचोटि जनताले जेनजी पुस्ताले हटाउँदाखेरि त तपाईँको रुवावासी छ।
रुवाबासी होइन भने म त्यसलाई महोदय
मिडिया अब चिडियाघरमा लग्यो भने त फेरि तपाईँ यहाँ आएर फेरि रुनु बेर छैन। किन लगे यिनीहरूलाई भन्ने
लाने मान्छे नै मै हुन्छु त, अनि किन रुने हो?
आधार के हो? आधार बेसमा भन्नु न, बेसमा भन्नु मुखले आधार।
आधार भनेको उहाँहरूको सुन्नु न, सुन्नु, उहाँले भ्रष्टाचार गर्नुभएको छ, अनियमितता गर्नुभएको छ, विभिन्न प्रकरणमा तपाईँहरूलाई थाहा छ र त उहाँहरूलाई मैले अख्तियारमा मुद्दा नहालेको कोही पनि छैन।
त्यसमा रिट हाल्नु भएको छ उहाँहरूको भ्रष्टाचारको
कहाँ घर त अन्त?
अब म गृहमा के भयो त, अब त्यहाँ आगै लगाइदिएँ,
के भयो?
आफै
आगै लगाइदिएँ, त्यहाँ
योभन्दा अगाडि हुन सक्थ्यो होला नि त।
सर्वोच्चमा मुद्दा थियो, आगो लगाइदियो छानी छानीकन। यहाँ मलाई नै आगो लाउन हिँडेको थिएँ कोही कोही मान्छेहरू, यो कसरी बाँच्यो भने हामी यहाँ होइन।
घर नभए थाहा छैन।
त्यसले गर्दाखेरि म यो कुनै केपी ओली, कुनै देउवा सेउवा, प्रचण्ड सर्चण्ड केही भनिनँ, तर त्यो पार्टीभित्र पनि राम्रा मान्छेहरू हुनुहुन्छ। हामीले चाहिँ एउटा नेताले गद्दारी गर्यो भन्दैमा पार्टीलाई गलत भन्न हुँदैन।
तर तपाईँलाई जेनजेडले यसपालि भेटाइन्छन् नि, धेरैलाई युवराज सफल पनि टार्गेटमा छ भन्थे।
खै जेनजेडलाई म हिजो हस्पिटलमा गएर भेटेर चारजनालाई सहयोग गरेर आएँ। हिजो मृतकका आफन्त शहीद परिवारलाई भेटेर आएँ, उहाँले नमस्कारै गर्नुभयो। अब रासोपाका केही भिजिलान्तेहरू जेनजीको नाममा मलाई पिट्न आउँदैछन् रे भनेर सूचना मैले पाएको थिएँ। ल पिटा भाइ भनेर सुनेको थिएँ मैले।
घर छोडेर भाग्नुभयो तपाईँ?
होइन, घरै छैन मेरो काठमाडौँमा, के गर्ने अब, कोठामा बस्ने बाँच्यो, जसको कोठामा बसे पनि भन्ने।
आन्दोलन हुने बेला लुक्न त जानुभयो, डर त थियो नि तपाईँलाई पनि आक्रमण हुन्छ।
तपाईँलाई डर थियो कि थिएन?
हामी त हामीलाई डर थिएन, हामी त फिल्डमै थियौँ नि।
हामी फिल्डमै थियौँ, तर तपाईँलाई फिल्डमा देखिएन है।
होइन, ठिक छ। तपाईँहरूले रिपोर्ट यस्तो हो, एउटा कुरो के हो भने जेनजेड पुस्ताको आन्दोलनमा घुसपेट हुनसक्छ। म गएको भए घुसपेट गर्ने यो भन्थे, मलाई झन् सिध्याउँथे। नगएको कारण जे भयो राम्रै भयो, म त त्यहाँ छैन नि त, गएको भए यो दलाल हो, यसैले गरे हो यो सबै भन्थे, सबैले पाता फर्काउँथे, मलाई आगो लाउँथे, म गइनँ, त्यही भएर बचेँ। किनभने मेरो त्यहाँ जानुपर्ने नै थिएन। फेसबुकबाट सुझाव सल्लाह दिएको थिएँ।
हस्, thank you so much.
हस्, thank you so much.